के के गतिविधि गर्यौँ भन्ने कुराको जानकारी पनि यहाँहरूको माझमै छ र एउटा यो वर्षमा एकचोटि वार्षिक भेला पनि गर्ने र हामीले गरेका गतिविधिहरूको सार्वजनिक गर्ने यो एउटा सुशासनको राम्रो अभ्यास पनि हो र यो पारदर्शिताको पनि अभ्यास हो। हामीले गरेका कामहरूमा केही सुझाव लिनुपर्छ भने पनि यही कार्यक्रम मार्फत पनि हामी बजेटको तयारीको अवस्थामा पनि छौँ। त्यसकारण दुईटैलाई मिलाएर एकैचोटि वडा भेला गर्नुभएकोमा वडा परिवारलाई धेरै धेरै आभार तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने वडाले गरेका या महानगरले गरेका हरेक गतिविधिमा तपाईँहरूको सहभागिता र तपाईँहरूको सन्तुष्टिले मात्रै साँच्चै नै हामी सफल भएको, हाम्रो वडाका गतिविधिहरू सफल भएको मान्न सकिन्छ। र 5 नम्बर वडाको त अघि बिहान आउँदा पनि मैले हिजो पनि दाइलाई भनेको थिएँ, मैले तपाईँले बिहान बिहानै 5, 7 बजे, 7:30 बजे बोलाउनुहुन्छ, तर सबैजना आइदिनुहुन्छ। सबभन्दा खुसी लाग्दो कुरा भने 5 नम्बरको वडा अध्यक्ष र वडा टिम चाहिँ जस्तो सक्रिय हुनुहुन्छ त्यति नै तपाईँहरू पनि बिहान भने पनि, दिउँसो भने पनि, बेलुका भने पनि वडाको कार्यक्रमहरूलाई चाहिँ त्यति नै समर्थन गरेर तपाईँहरू सबै आफ्नो व्यस्तता, आफ्नो काम, आफ्नो घराइसी सबै कुरालाई छोडेर सहभागिता जनाइदिनुहुन्छ, तपाईँहरू सबैले समर्थन जनाइदिनुहुन्छ। यही नै 5 नम्बर वडाको सबैभन्दा राम्रो विशेषता र हाम्रो सफलता पनि हो।